नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। सिरहाका 5 जना मिटर ब्याजी विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी, यथाशीघ्र कानुनी दायरामा ल्याई कारबाही गर्ने प्रमुख जिल्ला अधिकारीको आश्वासन। लुम्बिनी प्रदेशसभाका 4 विषयगत समितिले डेढ वर्षपछि पाए पूर्णता, 3मा एमाले र 1मा जनमोर्चाको नेतृत्व। डडेल्धुरामा कृषि अनुदानको रकममा व्यापक हिनामिना, राजनीतिक पहुँच र सेटिङमा एउटै उद्योगलाई पटक पटक अनुदान वितरण। र जुम्लाको गुठिचौरमा 52 वर्षअघि स्थापना भएको भेडाबाख्रा अनुसन्धान केन्द्रमा चरम लापर्बाही, कार्यालय नै नगई तलब भत्ता बुझ्छन् कर्मचारी। अब न्युज विस्तारमा। सिरहाका मिटर ब्याज पीडितले मिटर ब्याजी विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी दर्ता गराएका छन्। उनीहरूले मिटर ब्याजी काङ्ग्रेस नेत्री समरिका सिंह, पत्रकार महासंघ सिरहाका उपाध्यक्ष गणेश प्रसाद शाहकी पत्नी श्रद्धादेवी शाह सहित सुधीर महतो, राम कृपाल शाह र हिना यादव विरुद्ध उजुरी दर्ता गराएका हुन्। उजुरी दर्ता गराउनु अघि पीडितले गोलबजारमा प्रदर्शन गरेका थिए। जिल्ला प्रशासन कार्यालयले मिटर ब्याजीलाई यथाशीघ्र कानुनको दायरामा ल्याई कारबाही प्रक्रिया अगाडि बढाउने आश्वासन दिएको छ। डेढ वर्षदेखि रिक्त लुम्बिनी प्रदेशसभाका 4वटा विषयगत समितिले पूर्णता पाएका छन्। 4 समितिमध्ये 3मा एमाले र 1मा जनमोर्चाका सांसदले नेतृत्व पाएका छन्। तीमध्ये महत्त्वपूर्ण मानिने सार्वजनिक लेखा समितिको सभापतिमा एमालेका विष्णु पन्थी निर्वाचित भएका छन्। अर्थ, उद्योग तथा पर्यटन समितिको सभापतिमा जनमोर्चाकी तारा जीसी, कृषि वन तथा वातावरण समितिको सभापतिमा एमालेकी जाल्पा भूषाल र सामाजिक विकास समितिको सभापतिमा एमालेकै बाबुराम गौतम निर्विरोध निर्वाचित भएका छन्। धनुषा प्रहरीले एक महिलाको साथबाट 2 लाख रुपियाँ लुटेको आरोपमा 2 जना पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुरका जितेन्द्र प्रसाद शाह र दिपेन्द्र मण्डल छन्। गत सोमबार ब्याङ्कबाट पैसा झिकेर फर्किएकी शर्मिला देवीको साथबाट उनीहरूले 2 लाख रुपियाँ र मोबाइल लुटेका थिए। घटनाबारे उजुरी परेपछि प्रहरीले लुटेराको खोजी तीव्र बनाएको थियो। लुटेराको साथबाट लुटिएको मोबाइल सहित 1,32,000 रुपियाँ बरामद गरिएको प्रहरीले जनाएको छ। डडेल्धुरामा कृषि अनुदानको रकममा व्यापक हिनामिना भइरहेको छ। राजनीतिक पहुँच र सेटिङमा अनुदान उपलब्ध गराउने गरिएको छ। अनुदान पाएपछि ताला लागेको उद्योगलाई फेरि अनुदान बाँडिएको छ। त्यति मात्रै होइन, तीनै व्यक्तिले अरू जिल्लामा पनि नक्कली उद्योग खडा गरेर अनुदान लिएका छन्। यसरी सरकारी रकममा ब्रह्मलुट मचाउने व्यक्ति हुन् बलदेव भट्ट र ललित मोहन भट्ट।
अमरगढी नगरपालिकामा मौसमी फलफुलको रस उत्पादन गर्ने नाममा बलदेव भट्ट र ललित मोहन भट्टले दोगडा भूमिराज फलफुल प्रशोधन उद्योग दर्ता गरे। 2077 फागुनमा तामझामका साथ उद्योग उद्घाटन गर्न कृषि ज्ञान केन्द्र डडेलधुराका वरिष्ठ कृषि विकास अधिकृत रामचन्द्र भट्ट नै पुगे। त्यसअघि नै उनले उद्योगलाई झन्डै 57 लाख बाँडिसकेका थिए। उद्घाटनका क्रममा सञ्चालक ललित मोहनले अनुदान रकम उपलब्ध गराउने भट्टको मुक्त कण्ठले प्रशंसा गरे।
केन्द्रको सहयोग र आफ्नो स्वलगानीमा दोगडा भूमिराज फलफुल प्रशोधन केन्द्रले अमरगढी नगरपालिका 3मा उद्योग स्थापना गरेर आजदेखि हामीले ट्रायल बेसिसमा सुरु गरेका छौँ। उहाँ सम्पूर्ण हाम्रो सरहरूलाई एकदम बधाई छ, उहाँले सहयोग गरिदिनु भएकोमा आगामी दिनहरूमा पनि हामीलाई सहयोग गर्नुहुने अपेक्षा राखेका छौँ।
तर उद्योग सञ्चालनमै आएन। एक वर्ष त्यसै बित्यो। कृषि ज्ञान केन्द्रका वरिष्ठ कृषि विकास अधिकृत रामचन्द्र भट्टले 2078 फागुन 1 गतेदेखि उद्योग सञ्चालनमा आउने र सञ्चालनमा नआए सञ्चालकलाई कारबाही गर्ने बताएका थिए।
सञ्चालन गर्ने जिम्मेवारी उसको हो। हामी चाहिँ उसलाई फलोअप गरिरहेछौँ, उसलाई भनिरहेछौँ गत वर्षदेखि नै। अब एक दुई दिन त्यसले गरे जस्तो गर्यो, त्यसपछि चाहिँ फेरि हिँडियो। अब तिनलाई हामी केही दिनपछि पत्र काट्छौँ।
तर अहिलेसम्म पनि उद्योग सञ्चालनमा आएको छैन। 1 करोड 7 लाख पुँजी देखाएर दर्ता गरिएको उद्योगले ज्ञान केन्द्रबाट तत्कालै 56,75,000 अनुदान पाएको थियो। अनुदान रकम लिन मात्रै खोलिएको उद्योगका लागि सुदूरपश्चिम सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत फेरि 35 लाख बजेट छुट्याएको छ। अमरगढीमा ठेक्का लिएको जमिनको भाडा समेत तिरेको छैन। अनुदान रकम खाएर उद्योग बन्द राखेका सञ्चालक भट्ट पुँजी अभावको बहाना बनाइरहेका छन्।
एकजना और छन् सँग हाम्रो सरले, उनीहरूलाई मम्मी बितेका छन्। अब हाम्रो त्यो दोगडा भुइँला कोल्ड स्टोर पनि छ र त्यसको पनि सामान आइरहेको छ, बोर्डरतिर छन् बिजी, केही दिनमा सञ्चालन हुने हो सर त्यो।
डडेलधुरामा अनुदान रकम खाएका सञ्चालक द्वय भट्टले बैतडीमा पनि कोल्ड स्टोरका नाममा कृषि ज्ञान केन्द्रबाट अनुदान लिएका छन्। 2 वर्षअघि 1 करोड अनुदान खाएका उनीहरूलाई कृषि ज्ञान केन्द्र बैतडीले फेरि 15 लाख अनुदान थपेको छ। एउटै व्यक्तिलाई दुई ठाउँबाट अनुदान दिन नपाइने भएपछि यी दुईले डडेलधुरामा बलदेव, बैतडीमा ललित मोहनका नाममा अनुदान लिएका छन्। ग्यालेक्सी 4K का लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।
अब बाँकी न्युज। नेपाल कृषि अनुसन्धान परिषद नार्कले जुम्लाको गुठीचौरमा 52 वर्षअघि भेडा बाख्रा अनुसन्धान केन्द्र स्थापना गर्यो। केन्द्रमा प्राविधिकदेखि वैज्ञानिकसम्म 22 जना कर्मचारीको दरबन्दी सिर्जना गरियो। केन्द्रका कर्मचारीका लागि हरेक वर्ष ठूलो बजेट विनियोजन पनि हुन्छ, तर केन्द्रमा न कर्मचारी हुन्छन् न त कुनै अनुसन्धान नै। सहर तथा सुगमका जिल्लामा बसेर कर्मचारीले तलब खाने गरेका छन्।
जुम्लाको गुठिचौरमा 2027 सालमा स्थापित भेडा बाख्रा अनुसन्धान केन्द्रका लागि वैज्ञानिक, प्राविधिक अधिकृत, कृषि प्राविधिक, गोठाला लगायत गरी 22 जनाको दरबन्दी भए पनि केन्द्रमा अहिले गोठाला मात्र भेटिन्छन्। ती गोठाला पनि भेडा चराउन पाटनतिर जाने भएकाले हिजो आज केन्द्र सुनसान हुन्छ।
यहाँ जति जति पनि यो अफिस भए जतिबाट यहाँ कुनै पनि जुम्लामा सेवा दिन सके जतिको छैन, किनकि यहाँ न यहाँ कुनै कर्मचारी छन्, न कुनै हाकिम यहाँ टाइममा बस्नुहुन्छ, यहाँ कुनै पनि बसेको जस्तो देखिन्न। यहाँ सीमित यहाँ जति देखे यहाँका भेडी गोठालाई जति दियो होला, तर यहाँ जुम्लामा अन्त पनि यो त्यति सेवा सुविधा दिए जस्तो मलाई लाग्दैन। यहाँ न कर्मचारी छन्, न कोही यहाँ कार्य के अरे प्रमुखहरू छन्, न अन्य कुनै छन्, न कुनै प्रविधिहरू छन्, न यहाँ वैज्ञानिकहरू छन्, कुनै पनि छैनन् यहाँ।
भेडा बाख्राको अनुसन्धान गर्ने नेपालको एक मात्र यो अनुसन्धान केन्द्र 387 हेक्टरमा फैलिएको छ। भेडा तथा बाख्रा पालनलाई व्यावसायिक बनाउन र उत्पादकत्व वृद्धि गर्न नार्क मार्फत खर्चिइने ठूलो रकम अहिले कर्मचारीको तलब भत्तामा मात्र गइरहेको छ र ती कर्मचारी पनि सुगममा बसेर तलब भत्ता बुझिरहेका छन्। अनुसन्धान शून्य छ।
प्रायः सबै तलतिरको चाहिँ साइन्टिस्टहरू तलतिरकै मान्छेहरू हुनुहुन्छ। यहाँ दुईजना मात्रै हुनुहुन्छ, दुईजना भने एकजना प्रोजेक्ट लिडर चाहिँ एकजना हुनुहुन्छ, साइन्टिस्ट एकजना हुनुहुन्छ वैज्ञानिक। अब यहाँ बाटोघाटोको समस्याले गर्दाखेरि बस्ने आउने जाने समस्याले गर्दाखेरि चाहिँ अब कर्मचारीहरू चाहिँ खासै आउन बस्न नमान्नको कारण त्यो नै हो सर।
केन्द्रको व्यवस्थित कार्यालय भवन, आवास गृह, प्रयोगशाला र प्रशस्त चरण क्षेत्र छ। केन्द्रकै सुरक्षाका लागि प्रहरी चौकी स्थापना गरिएको छ। कर्मचारी र अनुसन्धानका लागि गत आर्थिक वर्षमा 2 करोड बजेट विनियोजन भयो। आवश्यक सबै पूर्वाधार र सुविधा हुँदाहुँदै जुम्ला सदरमुकामदेखि टाढा र एकान्त ठाउँ भएकाले कर्मचारी बस्न नरुचाएपछि स्थानीय करार सेवाका गोठालाका भरमा कार्यालय चलिरहेको छ। जुम्लामा भेडी गोठमा निर्भर किसानको संख्या निकै ठूलो छ, तर रोगको शिकार बन्दा भेडी गोठ घट्दै गएका छन्। भेडा सम्बन्धी आधुनिक ज्ञान तथा प्रविधिको अभावमा किसान पलायन भइरहँदा पनि जुम्लामा अझै 300 भेडी गोठ छन्। तर त्यसैको जगेर्ना र स्तर वृद्धिका लागि स्थापना गरिएको अनुसन्धान केन्द्रले भने चरम लापर्बाही गरिरहेको छ। ग्यालेक्सी फोकेका लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट।
देशमा विकास निर्माणका नाममा पैसाको खोलो बगिरहेको छ, तर जति विकास हुन्छ त्यसभन्दा धेरै भ्रष्टाचार हुने गरेको छ। जनप्रतिनिधि, कर्मचारी, ठेकेदार लगायतकै मिलेमतोमा पाइले पछि भ्रष्टाचार भइरहेको छ। सिराहा नगरपालिकाको छबकी पोखरीको डिलमा सामुदायिक भवन निर्माणका क्रममा पनि यस्तै गरी भ्रष्टाचार भएको छ।
मधेस समृद्धि अभियान अन्तर्गत आर्थिक वर्ष 2075-76 मा छप्की पोखरीको डिलमा सामुदायिक भवन निर्माणका लागि 68 लाख रुपैयाँ बजेट आयो। देवकुमार यादव सञ्चालक रहेको अङ्कित कन्स्ट्रक्सनले 45,17,879 रुपैयाँमा ठेक्का पायो। यसबाहेक गाउँमा घरै पछि चन्दा मागियो। सामुदायिक भवनका लागि स्थानीय पनि खुसी भएर 7 लाख भन्दा बढी चन्दा दिए। त्यसपछि भवन निर्माण अघि बढ्यो, तर केही दिनमै रोकियो। ठेकेदार नै गायब भयो। निर्माणाधीन भवन अलपत्र छ। ठेकेदारले 10,70,323 रुपैयाँ भुक्तानी पनि पाइसकेको छ। चन्दा बापत उठेको 7 लाख भन्दा बढी रुपैयाँको पनि हिसाब छैन। ठेकेदारले पैसा खाएर भवन अलपत्र पारेपछि चन्दा दिएका स्थानीय असन्तुष्ट छन्।
हमरा कहै छलियै घर बनतै तऽ नीक रहतै, आब ओतऽसँ बजट एलै आ सब उड़ि गेलै खा पका गाममे लोक चन्दा देलकै सेहो पाइ तर भऽ गेलै। आब कथी हेतै? आब तऽ उड़ि गेलै तऽ आब ने घरे बनलै आ रुपैयो चलि गेलै।
7 लाख नहि, आब 9 लाख रहै तऽ मूर्ख आदमी हमरा आर पढ़ल लिखल नहि, आब बेसी दिन भऽ जाइ तऽ हमरा आरके तऽ ध्यान एते नहि रहल। तऽ 7 लाख रुपैआ माने ओहिमे से हमरा आरके खर्च भऽ गेल।
भवन निर्माणको काम अलपत्र परेपछि बाँकी रहेको निर्माण सामग्री पनि मान्छेहरूले चोरेर लगेका छन्। चन्दाबाट उठेको र सरकारी बजेटको रकम खाने तथा निर्माण सामग्री चोरेर लैजानेलाई कारवाही गर्न स्थानीयले माग गरेका छन्।
शुरू केलकै तऽ सबके देलकै रुपैआ, दालिओ चाउरो देलकै, अथी भेलै जुलूस जखन भेलै तऽ अथी खेलकै पिलकै लोक। आब।
स्थानीयले यस विषयमा सरोकारवालासँग पटक पटक सोधखोज गरेका छन्, तर उनीहरूलाई कसैले सुनेको छैन।
यो विषय सम्बन्धित सबै सरोकारवाला निकायलाई जानकारी पनि छ, तर सबै निकाय मौन छन्। विनय यादव, ग्यालेक्सी 4K, Siraha.
पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रोमाकान्त पाण्डेको हस्ताक्षर किर्ते गरी रकम भुक्तानी गरेको खुलेको छ। नगरपालिकाको राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको खातामा लेखा अधिकृत मोहन बुढा छेत्रीसँगको टोलीले किर्ते हस्ताक्षर गरी घर भाडा, खाना खाजा र मदिरा बापतको रकम भुक्तानी गरेका हुन्। जेठ 17 गते टेबुल गरेको बिल सहितको फाइल प्रमुख प्रशासकीय अधिकृत पाण्डेले फिर्ता गरिदिएपछि लेखा अधिकृत बुढाले किर्ते हस्ताक्षर गरी 3,62,500 रुपियाँ झिकेका हुन्। पैसा झिकेर उनले घर भाडा, खाना खाजा तथा मदिरा बापतको रकम तिरेका छन्। किर्ते हस्ताक्षरका विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। न्यूनतम पूर्वाधार समेत बनाउन नसकेको बझाङको थलारा गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारी जिल्ला भ्रमणमा निस्केका छन्। गाउँपालिका अध्यक्ष प्रकाश रोकाया, प्रमुख प्रशासकीय अधिकृत सिद्धराज पण्डित, लेखापाल मणिराम जोशी लगायतका कर्मचारी, वडाध्यक्ष, सचिव सहित 40 जना जिल्ला भ्रमणमा निस्किएका हुन्। अघिल्लो आर्थिक वर्षमा जिल्ला भ्रमणका लागि छुट्याइएको 10 लाख रुपियाँ बजेट सक्ने गरी भ्रमणको कार्यक्रम तय भएको हो। जनताको आवश्यकतालाई लत्याएर प्रतिनिधि र कर्मचारी मिलेर बजेटमा मनोमानी गरेकोमा स्थानीयवासी रुष्ट छन्।
उपाध्यक्ष सहित 9 वडाका अधिकांश वडा अध्यक्ष र सचिवहरू भ्रमणको नाममा अहिले आर्थिक वर्षको सुरुवात हुँदै यो बर्खा मासमा जनताहरूलाई वर्षाले सताइरहेको छ, घरमा बाढी पहिरो गइरहेछन्। यिनीहरूले गर्दाखेरि अहिले गाउँपालिका रित्तो गरेर यिनीहरू भ्रमणमा गइरहेका छन्। अहिले अब हिजो अस्ति मुस्ताङ थिए, आज काठमाडौँतिर छन्, कहाँ छन्।
जनप्रतिनिधि र कर्मचारी नहुँदा सेवाग्राही मर्कामा परेका छन्, तर गाउँपालिकाले भने सेवाग्राहीको चाप नहुने समय पारेर भ्रमणमा निस्किएको बताएको छ।
खास गरी हुने सेवा भनेको चाहिँ के होइन, सामाजिक सुरक्षाको कुरा हो, सामाजिक सुरक्षा भत्ता वितरणको कुरा हो। त्यो ब्याङ्कमा गइसकेको छ, यहाँबाट सबै हाम्रो ब्याङ्कमा गइसकेको छ, ब्याङ्कले खाता खोल्ने काम गरिरहेछ, त्यही हो सर। अरू चाहिँ कुनै पनि सेवा प्रवाह गर्न आवश्यक के अरे चाहिँ त्यति गर्ने बेला होइन यो।
40 जनाको जम्बो टोली निस्किएको भ्रमणको उद्देश्य, समय र खर्चबारे भने प्रष्ट खुलाइएको छैन। ब्रेकपछि बाँकी न्युज। अविरल वर्षाका कारण धादिङका 20 भन्दा धेरै ठाउँमा पहिरो गएको छ। बाढी र पहिरोले घर टहरा, वस्तुभाउ, धानखेत, सिँचाइ कुलो र पुल पुलेसा बगाएको छ। नीलकण्ठ नगरपालिकामा मात्रै 40 घर जोखिममा परेका छन्।
यो यस खोलाको वरिपरि रहेका धेरै घरधुरीहरू क्षतिग्रस्त भएका छन्। एकजना महिला वर्ष 24कै शर्मिला राणा मगरको समेत दुःखद निधन हुन पुगेको छ।
पहिरोले बिजुलीका पोल बगाउँदा त्रिपुरा सुन्दरी, नेत्रावती डबजोङ र गङ्गा जमुना गाउँपालिकामा विद्युत सेवा अवरुद्ध भएको छ। बाढीले अरुण खोलाका दुईवटा मोटरेबल पुल जोखिममा परेका छन् भने बिमिरे जाने झोलुङ्गे पुल बगाएको छ। त्यस्तै ग्रामीण क्षेत्र जोड्ने सडकहरू अवरुद्ध भएका छन्। बाढीले 400 रोपनी खेत र कुलो पनि बगाएको छ। पहिरोमा परी 2 दिनअघि नीलकण्ठ नगरपालिकाको बेसारेमा 24 वर्षीय शर्मिला राणा मगरको मृत्यु भएको थियो। म्याग्दीको मालिका गाउँपालिकाको देवी स्थान, धौलागिरी गाउँपालिकाको मुना र रघुगङ्गा गाउँपालिकाको चिमखोलामा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार भएको छ। देवी स्थान, मुना र चिमखोला सहित एक वर्षमा म्याग्दीका 770 घरधुरीमा केन्द्रीय प्रसारण लाइनको बिजुली विस्तार भएको हो।
बिजुली बलेपछि उज्यालोका लागि सोलार, मट्टीतेलको टुकी र दियालोमा निर्भर म्याग्दीवासी खुसी भएका छन्। मालिकाको रुम, स्याउलुङ, औल, रघुगङ्गाको पातले खर्क, धौलागिरीको मराङ र अन्नपूर्णको दोबामा पनि यसै वर्ष स्तरोन्नति र विद्युतीकरणको तयारी भइरहेको विद्युत प्राधिकरणले जनाएको छ। हिमाली पारीको जिल्ला मनाङमा यार्सा गुम्बा सङ्कलनकर्ताबाट 36 लाख बढी राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 2078-79मा यार्सा सङ्कलनकर्ताबाट 36,29,000 रुपैयाँ राजस्व सङ्कलन भएको हो। यार्सासहित अन्य जङ्गली जडीबुटी बापत भने 40,16,000 रुपैयाँ राजस्व सङ्कलन भएको अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप मनाङले जनाएको छ। मनाङमा जिम्बु, वन लसुन, गुची, च्याउ, निगालो, यार्सा गुम्बा जस्ता जङ्गली जडीबुटी प्रख्यात छन्। चारवटा स्थानीय तहमध्ये सबैभन्दा बढी मनाङ निस्याङ गाउँपालिकाबाट जङ्गली जडीबुटी सङ्कलन हुन्छ। मनाङबाट गत वर्ष 107 किलो यार्सा गुम्बा, 2306 किलो जिम्बु, 1017 किलो वन लसुन, 30 किलो गुची च्याउ सङ्कलन भएको थियो। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। सिरहाका 5 जना मिटरब्याजी विरुद्ध जिल्ला प्रशासन कार्यालयमा उजुरी, यथाशीघ्र कानुनी दायरामा ल्याई कारवाही गर्ने प्रमुख जिल्ला अधिकारीको आश्वासन। लुम्बिनी प्रदेशसभाका 4 विषयगत समितिले 1.5 वर्षपछि पाए पूर्णता, 3मा एमाले र 1मा जनमोर्चाको नेतृत्व। डडेल्धुरामा कृषि अनुदानको रकममा व्यापक हिनामिना, राजनीतिक पहुँच र सेटिङमा एउटै उद्योगलाई पटक पटक अनुदान वितरण। र जुम्लाको गुठिचौरमा 52 वर्षअघि स्थापना भएको भेडाबाख्रा अनुसन्धान केन्द्रमा चरम लापर्बाही, कार्यालय नै नगई तलब भत्ता बुझ्छन् कर्मचारी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।